DP Digital Creation.
केही सुन्नै छैन।
तिमी बिना बाँच्नुभन्दा त बरु म आफ्नो प्राण त्यागिदिन्छु।
तिमीहरूलाई नयाँ जीवनको धेरै शुभकामना छ।
यिनीहरूले हामीलाई दुई चार दिन यिनीहरूसँगै राख्नुपर्छ।
अब हामीलाई नै बस्न यस्तो गाह्रो छ, तिनीहरूलाई कहाँ राख्ने? दुई छाक टार्नु पनि हामीलाई गाह्रो छ, के खुवाउने तिनीहरूलाई?
आइसक्यो, के गर्ने त?
के गर्ने के गर्ने? अनि तिम्रो यो कपडा पनि यहाँ कस्तो मैलो भइसक्यो, यहाँ छ त अर्को लुगा, यो लगाऊ।
अनि तैँले चाहिँ पोते चाहिँ किन खोल्या नि?
ए त्यसको अब पोते सोते म लाउँदिनँ, यहीँ खोलेर राखिदिन्छु, लियो भने लिन्छ, लिँदैन भने लिँदैन, मलाई के मतलब।
चरणजी।
ए बादलजी, आकार बनावट अवस्था जसोसुकै होस्, महल होस् या झोपडी होस्, छाप्रो नै किन नहोस्, जहाँ दुई सच्चा प्रेमीको बास हुन्छ नि, त्यो घर स्वर्ग बन्छ, जीवित देवी देवताको मन्दिर बन्छ। सायद त्यो सानो घर निकै सौभाग्यले बनेको रहेछ। दुई प्रेमी जोडीको बासले पवित्र हुने अवसर पायो। सायद यो घरलाई आफ्नो इतिहासको पानाले कुदिरहेको छ कि कुनै दिन यही घरमा बस्थे दुई अमर प्रेमी जोडी, चन्द्र चाँदनी। मैले कतै गलत त बोल्न नि, चाँदनी अनि बादलजी, यानि कि चन्द्र।
सायद यो भगवान्ले रचना गरेको अपवाद हो यो चरणजी। हामी त बस पात्र मात्र हौँ। तपाईँहरू एकछिन यहाँ आराम गर्दै गर्नुहोस्, म एकछिनमा आउँछु। चाँदनी, यहाँ केही व्यवस्थापन गर्दै गर, म काका कहाँ पुगेर आउँछु।
यहाँ त अवस्था अलि नाजुक होला जस्तो छ दाइ। खाने त ल मानिलिउँ, जसो तसो खाइएला अरे। सुत्नु त भित्र चारजनालाई अलि अप्ठ्यारो होला नि दाइ। यिनीहरू साँच्चीको अप्ठ्यारोमा परे जस्तो छ।
नयाँ घर बार नहो कान्छा, त्यति त अझ यिनीहरूले धन्न पाएछन्। अनि हामीहरू यहाँ बसेनौँ भने हाम्रो प्लान कसरी सक्सेस हुन्छ, हो कि होइन भन त? ल उनीहरू आउँदासम्म यतै बसौँ। बस। ए कान्छा सुन त, त्यो बाबाले कपाल जम्मा गर्नुपर्छ भनेको होइन? तिनीहरू अहिले घरमा छैनन्। यही मौकामा साधनले कतै कपाल भित्र राखी कि जाऊ, रात हेर्दा राम्रोसँग भित्र भयो।
ए तपाईँ यहाँ बस्दै गर्नुहोस् है, म भित्र गएर यसो हेर्छु।
दाइ, भित्र त कतै पनि केही छैन, यता उता हेर्नु।
काका।
ए बाबु तिमी, म तिमीहरूकै आउन लाग्दै थिएँ, के कामले आयो? अनि ती बाबुहरू गए?
नाइ काका, उनीहरू केही दिन यहीँ आराम गर्छु भनेर बसेका छन्, त्यही भएर त म यहाँ आएको काका। गोठमा हामी दुईजनालाई त ठाउँ थियो, तर यिन दुईटा थपिसकेपछि सुत्नलाई गाह्रो हुने भयो।
अब चार चारजना त्यहाँ बस्ने भनेपछि त समस्या त परेको त। अब तिमीहरू सबैजना छोरै छोरा मान्छे भइदियो भए त एकै ठाउँमा ग्राम ग्राम सुत्न हुन्थ्यो, केही फरक पर्ने थिएन। तर बुहारी नानी पनि छिन्, के पो गर्ने होला त?
केही न केही जुगाड त गर्नु पर्यो काका।
अब ती दुईजना बाबुहरूलाई यहाँ मेरोमा ल्याऊ भने पनि चिन्नु नजान्नुको मान्छे यहाँ ल्यायो भने मलाई पनि गाली गर्छन्। म त्यो पनि गर्न सक्दिनँ बाबु, के चाहिँ गर्ने होला त?
केही उपाय त लाउनै पर्यो काका, के गर्ने होला?
अब एउटै मात्र उपाय छ बाबु।
उपाय? कस्तो उपाय भन्नुहोस् त मलाई।
ती दुईजना केटाहरूलाई बुहारी नानी भित्र सुते ठाउँमा भित्र सुताउनु पनि मिलेन। अब तिनीहरूलाई पिँढीमा सुताउनुदेखि विकल्प अरू केही पनि छैन। अब अहिले 10-15 दिन अगाडि त जाडो पनि आउँदैन। म एक जोर डस्ना सिरक दिउँला, त्यसै गर्नुपर्छ बाबु। पानी आयो भने भित्र छिर्दैन क्या, होइन त के कसो
हो, यो आइडिया मलाई एकदम राम्रो लाग्यो काका। खै त्यो सिरक र कमलहरू दिनुहोस्, म लगेर जान्छु।
ल हिँड। ए पख त बाबु,
भन्नु त काका,
तिमीसँग एउटा कुरा गर्नु मन लाग्यो।
के कुरा होला काका?
तिमीहरूलाई देखेर पनि बडा अचम्म लाग्यो मलाई त। अझ तिम्रो र त्यो नानीको प्रेम त अलौकिक नै रहेछ। अस्ति तिमीहरूको बारेमा त्यो शीतल नानीले सबै भनिन् मलाई। तिमीहरूको कुरा सुनेर म त तीन छकै परेँ नि। तिमीहरूले त पुनर्जन्म लिएका हौ पो भन्छौ रे त, कहीँ यस्तो पनि हुन्छ र भनेर मैले धेरै सोचेँ। भगवान, दानव, देवता सबै सृष्टि भएको यो संसारमा तिमीहरूको पुनर्जन्म भएको कुरा गलत हो भनेर पनि कहाँ भन्न सकिन्छ र बाबु, होइन त बाबु? तिमीहरू एक अर्काको सच्चा प्रेम देखेर अस्ति ती शीतल नानीले आफ्नो प्रेमको पनि त्याग गरेर गइन्। बिचारी मन गरुङ्गो बनाउँदै मलाई भन्दै थिइन्, काका बादल यहाँ बसुन्जेल राम्रो हेरचाह गरिदिनु है भनेर। पाउनु मात्रै प्रेम होइन, गुमाउनु पनि प्रेम हो भन्ने कुरा ती नानीले सत्य साबितै गरिदिन् नि। यी नानीको पहिलाको श्रीमान पनि कम्ताको सोझो रहन्छन्। आफ्नो श्रीमती अर्कालाई सुम्पिनु भनेको चान्चुने कुरा होइन नि। भनिन्छ नि, साँचो प्रेमको अगाडि सारा सृष्टि पनि झुक्छ भनेर। तिमीहरूको प्रेमको अगाडि तिनीहरू पनि झुके, त्यही भएर तिनीहरूको त्यागको तिमीहरूले कदर गर्नुपर्छ। ल, तिमीहरू जोडीलाई मेरो तर्फबाट शुभकामना छ र तिमीहरूको साथमा म सधैँ रहिरहनेछु।
धन्यवाद काका।
अनि एउटा कुरा, तिमी र त्यो बाबु त जार जार परे। यो दुनियाँमा एक र अर्कोको दुश्मन भनेकै जार जार हुन्। तिमीहरू दुईजना त सँगै मिलेर बसिरहेछौ, तिमीलाई उल्टै उसले सपोर्ट पो गरिरहेछ। हुन त तिमीहरू दुईजनाको व्यक्तिगत कुराहरूमा मैले चासो नलिएकै राम्रो, तर जार जार दुईजना एउटै छानामुनि अचम्म त अचम्मै हो है यो। दुनियाँले हरेक कुरालाई दुईटा तरिकाबाट बुझ्छन् क्यारे बाबु। अब यही कुरालाई कस्तो इख र चस नभएको मान्छे रहेछन् भनेर पनि त बुझ्न सक्छ नि बाबु। तर केही छैन, अब त्यस्तो सोच्ने मान्छेलाई साँचो माया प्रेम के हो भन्ने कुरो के थाहा र? बेकारको यो कुरा गरे मैले पनि। साँच्ची बाबु, अब जङ्गलको छेउमा बास छ, तिन तिनजना केटा एकजना केटी मान्छे, अलिकति राम्रो ख्याल गर्नु है। फेरि ती नानी त बेला बेलामा बिरामी भइरहँदो रहेछन्, छोप्ने व्यथा रहेछ, त्यो अस्तिको जान्ने छ नि, त्यस्तो छोपिहाल्यो भने त्यो जान्ने कहाँ गएर यसो फुकफाक गर्नु, अलि राम्रो ख्याल गर्नु है बाबु।
हुन्छ काका।
ल हिँड, म हुने हो दिन्छु। अनि चन्द्र बाबु, अस्ति हाम्रो मालिक साहब घरमा आउनु साथै राति नै तिमीहरू कहाँ पुगेको थिए, के भन्नुभयो त हाम्रो मालिक साहब?
त्यस्तो केही पनि हुनु भएन, राम्रै लाग्यो, खुसी लाग्यो उहाँसँग कुरा गरेर।
ल कस्तो कुरा गरे बाबुले, हाम्रो मालिक साहबसँग यो संसारमा खुसी नहुने मान्छे को नै छ र? यहाँ बस्दै गरेर म लिएर आउँछु है उनीहरू।
तिमीहरू आज राति मध्याह्नमा पर चौबाट त्यहाँ आया, म भाडा लिन त्यहीँ आउँला। भोलि बिहानै भाडा नबाच्दै म तिमीलाई देउराली कटाइदिन फर्क्यौँला। चाँदनी, मैले तिम्रो उपचार गराउन बनारस लिन लागेको होइन। म तिमीलाई यहाँबाट धेरै टाढा लिन चाहन्छु, धेरै टाढा।
चाँदनी,
तँ यहाँ के गर्न आएकी?
मलाई किन कस्तो कस्तो लागिरहेको छ चन्द्र? यिनीहरू हामीसँग यहाँ बस्नु ठिक होइन जस्तो सोचिरहेको छ मेरो मनले। अनि हामीले यिनीहरूलाई यहाँ बस्नुभन्दा बरु गाउँमा अन्त्य बास मागेर बस्छ भन्न सक्नु पर्थ्यो। मलाई थाहा छ चरण नराम्रो मान्छे त थिएन, तर उसले आफ्नो पुनर्जन्म भएको थाहा पाएपछि मलाई प्राप्त गर्ने प्रण गरेको छ। मलाई यो पनि राम्रोसँग थाहा छ, ऊ जुन हद पनि पार गर्न सक्छ। ऊ यहाँ बस्नु कतै कुनै जाल पो हो कि? भित्री षड्यन्त्र रच्ने व्यवहार त यसले पूर्वजन्ममै देखाइसकेको थियो। अस्ति मलाई बनारस लाने त यसको बहाना मात्रै थियो। खासमा यसले मलाई सबैबाट टाढा लगेर मसँग नयाँ जीवन सुरुवात गर्न चाहन्थ्यो। हामीले यसलाई विश्वास गर्नु भनेको त आफैलाई धोका दिनु हो जस्तो लाग्छ चन्द्र।
होला होइन, हो नै चाँदनी। यदि उसले तँलाई छाड्ने निर्णय नै गर्थ्यो भने हामीसँग बस्ने आँट नै गर्ने थिएन। ऊ यहाँ बस्नु कुनै षड्यन्त्र नै हो। यो कुरा मैले जानी जानी स्वीकारेको हुँ। आफ्नो प्रेम जताउन यसले जुनसुकै हद पार गर्न पनि सक्छ र म पनि आफ्नो प्रेम बचाउन कुनै सीमा नापेर बस्दिनँ। पूर्वजन्ममा पछाडिबाट गरेको आक्रमणको चोट अझै पनि मेरो दिमागमा बल्झिरहेको छ। घनिष्ठ मित्रतामा घात गरेर युद्धको आरम्भ यसले गर्यो, अब अन्त्य म गर्छु। प्रेम र युद्धमा हर कुरा जायज हुन्छ भन्छ होइन यसले? अब यसलाई म देखाउनेछु चन्द्रले चाँदनीको लागि के गर्न सक्छ भनेर। त नआत्ते चाँदनी, योसँग बदला त लिनै पर्छ चाँदनी।
अनि बदला चाहिँ कसरी लिने त?
यसको चिन्ता त नले, म केही सोध्छु, अहिले जाउँ। होइन के सोचे कि जाउँ।
के खोजेको त्यहाँ?
भाइ के चाहियो तिमीलाई? के खोज्दैछौ?
के होइन दाइ, यसो भोक लागेको थियो, केही खानेकुराहरू छ कि भनेर हेरेको मात्र।
भोक लाग्यो भन्दैमा जहाँ पायो खोज्ने तँलाई त म।
चरणजी छाडिदिनुहोस्, भाइले नकराउनुहोस्। बिचरालाई भोक लागेको थियो होला, अब हामी पनि आफ्नो जस्तो ठानेर यताउता हेर्दैछन् होला, छाडिदिनुहोस्। चाँदनी जाऊ भित्र राख त।
हे भगवान, यो के भइरहेछ? अब अगाडिको जीवन फेरि सङ्कटमा पर्ला जस्तो छ। अरूको जस्तो सादा जीवन किन दिएनौ भगवान मलाई? किन यस्तो कष्ट दिन्छौ? आफूले चिताएको मान्छेसँग जीवन बिताउनु खोज्नु मेरो गल्ती हो र भगवान? बाआमा आफन्त सब थोक त्यागेर चन्द्रसँगै जीवन बिताउने सपना लिएर यति टाढा आएँ। यहाँ पनि फेरि उही पीडामा तडपिनु पर्ने देखियो मैले। आखिर मबाट घरिघरि के कुराको परीक्षा लिन खोजिरहेछ?
चरणजी अब घरको अवस्था देख्नु नै भएको छ, अलि साँघुरो छ, यसो एडजस्ट गरेर बसौँ न।
ठिक छ त बादलजी, अब जस्तो व्यवस्था हुन्छ उस्तै गरी बसौँला, टेन्सन नलिनु।
त्यही त दाइ, हामीले त यही पिँढीमै भए पनि हुन्छ, केही दिनको लागि मात्रै त हो नि, होइन त चरण दाइ?
चाँदनी, चाँदनी, चाँदनी,
हजुर।
बाहिर आऊ न, आऊ बाहिर। अब खाना पकाउँदै गर्नु पर्ला, आगो फुक्दै गर न।
के त पानी नै सिद्धिएको छ।
पानी ठिक छ त, पानी हामी ल्याउँला नि। अब सबै मिलेर गऱ्यो भने काम पनि छिटो हुन्छ, होइन त कान्छा?
अनि दाइ धारो चाहिँ कता होला?
धारो त छैन नि भाइ, तल खोलै जानुपर्छ।
ए भाउजू गाग्री ल्याउनु न, हामी पानी लिन जान्थ्यौँ।
भाउजू?
मेरो मतलब बादल दाई पनि मेरै दाई जस्तै त हो नि। बादल दाई अनि हजुर भाउजू।
गाग्री त छैन नि भाइ। ओहो जर्किन चाहिँ छ।
ए यो भएको भए त झनै काइँदा नि। दाइ जाम पानी लिन।
ल हुन्छ बादलजी है, हामी आइहाल्यौँ। कान्छा, तैँले अघि भित्र हामीले खोजेको सामान भेटिस्?
कहाँ भेटिनु दाइ? मलाई त लाग्छ त्यो सामान दाजु हामीलाई चाहिएको कुनै पनि सामान जम्मा गर्न सक्दैनौँ हामीले, र यो तरिकाले हाम्रो प्लान पनि सफल हुन सक्दैन। मलाई त भाउजूको यो मती देखेर भित्रभित्रै साह्रै रिस उठ्न थालिसक्यो दाइ। लागिरहेको छ कुनै नाटकमा भान्की पारिरहेको छु। बनावटी हाँसेर हि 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 हा हा हो बादल दाइ, बादल नि भाउजू। बेकारमा यस्तो नाटक गर्न सक्दिनँ दाइ म। जे जसरी हुन्छ हाम्रो प्लान सफल बनाएर निस्क्यौँ यहाँबाट।
कस्तो कुरा गर्छ कान्छा, तँलाई थाहा छ त हाम्रो प्लान उनीहरूलाई थाहा नदिएरै गर्नुपर्छ भनेर। हामी आत्तियौँ, उनीहरूलाई थाहा भयो भने सब बर्बाद हुन्छ। केही दिन हो, नाच्दैन कान्छा।
तपाईँसँग त कुनै माइको लालले पनि कुरा गर्न सक्दैन दाइ। कहिले मुक्ति मिल्छ यार मलाई यो झन्झटबाट।
सक्दिनँ म यस्तो नाटक गर्न, घृणा गर्छु म त्यसलाई। त त्यसको अनुहारमा राम्ररी हेर त, अहिले पनि पञ्चेकै राख्छ। त्योसँग एउटै घरमा कसरी बस्न सक्छु म? हेर चन्द्र, तँलाई जे गर्नु छ छिटो गरिहाल, नत्र म त्यसलाई सिधै भनिदिन्छु तँसँग केही सहानुभूति पनि लिनु छैन र साथीको नाता पनि जोड्नु छैन। जे छौँ हामी दुईजना खुसी नै छौँ। बरु यसलाई म कहिले पनि अनुहार नदेखाउने गरी जा भनिदिन्छु। हरेक सेकेन्ड खतरा महसुस भइरहेको छ मलाई। त्यसलाई अहिले नै घरबाट निकालिदिइहाल।
ल ठिक छ, अब तैँले भने जसरी पठाए पनि, राम्रै मुखले पठाए पनि जाला गरे र हामी ढुक्क भएर बसौँला। पछि फेरि भोलिका दिनमा टपलक्क आइपुग्यो भने गर्ने के? त्यसैले मैले सोचिरहेको छु कि यसलाई यहीँ खतम पारिदिने, किनकि भोलिको दिनमा त्यसको झन्झट सहन नपरोस्। कुनै पनि काम आत्तिएर गर्नु हुँदैन, धैर्य राखेर गर्नुपर्छ, ताकि भोलिको दिनमा कुनै कमजोरी नदेखियोस्। अहिले हामी तत्काल आवेगमा आउनु ठिक छैन। ऊ अहिले हामीभन्दा बलियो छ, किनकि कानुनी रूपमा ऊ तेरो श्रीमान हो। उसले अहिले धेरै सोच्यो भने हामीलाई पक्राएर जेलमा राख्न सक्छ। तेरो डिभोर्सको प्रक्रिया गर्न हामीलाई त्यही गाउँ जानुपर्छ। त्यो गाउँमा हामीलाई ठुलो समस्या छ। तेरा बाआमा, मेरा आफन्तहरू सब त्यही छन्। अब बोल्नुपर्ने भए पनि बोल्दे, हाँस्नै पर्छ भने पनि हाँस्दे, के हुन्छ र? तर मलाई सोच्न दे।
ल त भाउजू, पानी पनि आयो, अब झ्याप्पा खाना बसालिहाल्नुहोस् त।
ए भइहाल्छ नि देवर बाबु। अब खानामा चाहिँ टक्क मार्सी चामलको भातमा घिउ सिबीको दाल, मृगको मासु भुटेर टक्क गोलभेडाको अचारमा लोकल काँक्रा र गाजरको सलाद, अकबरे खोर्सानी राखेर दिनुपर्ने होला होइन? अनि अझ देवर बाबुले त खानामा अनिवार्य दहीमै खाने गर्नुभएको छ होला नि होइन?
चाँदनी, यस्तो के भने कि तिमीले? भाइले त्यस्तो भन्न खोजेको होइन नि।
अनि मैले पनि कहाँ त्यसरी भने हो त, मजाक पो गरेको त। अब आफ्नो देवर बाबुसँग मजाक पनि गर्न नपाउनु मैले।
भाउजूले पनि अच्छा मजा गर्न सिक्नु भएको रहेछ।
अब मजा गरेरै चित्त बुझाउनु त हो नि। यो ठाउँमा त दाल भात नै पाउन गाह्रो छ।
होइन ठिक छ त बादलजी, अब सहरको जस्तो रङ्गी बिरङ्गी खानेकुरा नभए पनि यस्तो राम्रो हावापानी उत्पादन भएको अर्ग्यानिक खानेकुराहरू होलान्। हेर्नुहोस् त यो ठाउँ कति आनन्दित छ। मलाई त लाग्छ यो ठाउँ कृषि फार्मको लागि एकदमै योग्य ठाउँ हो। मान्छेलाई मन पर्ने भनेकै यस्तै ठाउँ त हो नि आजभोलि बादलजी। मलाई त लाग्छ यो ठाउँमा कृषि फार्म गरेर बसौँ। हेर्नु न कति गजबको ठाउँ छ यो।
बुढेसकाल लाएर होला यति सानो भारी लिएर आउँदा नि थाकिन्छ भने के भयो होला? भयो त। ए मालिक साहबको फोन रहेछ। नमस्कार मालिक साहब।
नमस्कार काका, के छ हजुरको खबर, के गर्दै हुनुहुन्छ?
के गर्नु, यी गोठ धन्दा गर्दैछु। अनि हजुरको नि?
म नि ठिकै छु काका। अनि उता चन्द्र र चाँदनीको खबर के छ त? पारी गोठतिर गइराख्नु भएको छ हजुर?
अघि भर्खर चन्द्रबाबु यहीँ आएर मात्रै गएका।
ए ल ठिक छ। उनीहरूलाई केही कुराको कमी नहोस् है काका, केही पऱ्यो मलाई खबर गर्नु होला।
भइहाल्छ नि, म खबर गर्छु नि हजुरलाई।
अनि सुन्नु त, म हजुरलाई एक दुई दिनमा एउटा सामान पठाइदिन्छु, त्यो सामान तपाईँले त्यहाँ रिसिभ गर्नुपर्छ है काका।
हजुर। ए हुन्छ मालिक, हुन्छ
ल हुन्छ काका, अहिले मैले राखेँ है त।
हुन्छ मालिक साहब। ल मैले अहिले फोन राखेँ अरे मालिक साहब। हस् हस्। ल हो त, कस्तो चिन्ता होला हाम्रो मालिक साहबलाई त्यो चन्द्र र चाँदनीको। अब आफ्नो घरबार बचाल्ने बेलामा अरूको स्याहारतिर लाग्नु भएको छ। अब त एउटा दुलाई हेरेर राम्रोसँग चाहिँ घरबार बसाल्नुहोस्, बिहा गर्नुहोस् भनेको पटक्कै मान्नुहुन्न।
रात परिसक्यो दाइ, अब काम कसरी गर्ने यार? तनाव भयो त।
यता सुन, अब हामीहरू केही छिनमा सोच्छौँ, जब उनले पनि मस्त निद्रामा जान्छ नि, अन्त भित्र जा।
म भित्र जाने?
के सोचेर यहाँ बसेको होला यो? अब के गर्ने प्लान बनाएको होला?
जेसुकै सोचोस्, जस्तो सुकै प्लान बनाओस्, तर यो यहाँबाट जिउँदो फर्केर जानु हुँदैन। यसको आयु धेरै लामो छैन चाँदनी।
एक्लै थियो भने त सजिलै हुन्थ्यो, दुईजना छन्, त्यो अर्कोलाई कसरी पन्चाउने?
मलाई पनि यही कुराले टेन्सन दिइरहेछ। यदि एक्लै हुन्थ्यो भने आजै काम तमाम गरिदिने हुन्थ्यो।
के गर्ने, कसरी गर्ने, धेरै सजग भएर गर्नुपर्छ चन्द्र। हामीले यस्तो प्लान बनाउनुपर्छ कि यो गायब भएको हावासम्मलाई पनि सुइँको नहोस्। केही छिनमा आउँछु भनेर गएका, हेर त यत्रो समय भइसक्दा पनि आएका छैनन्। तिनीहरूले पनि पक्कै केही प्लान बनाइरहेका छन्, त्यही भएर तिनीहरूले ढिलो गरेछन् के।
ए भाउजूले त ओछ्यानपात लगाएर ट्याक्कै मिलाइदिइहाल्नु भएछ। हामी त यसो परसम्म चिसो हावा खान जाउँ कि भनेर निस्केको, अलि ढिला ढिला भयो। तपाईँहरू आत्तिसक्नुभयो होला है?
होइन होइन, आत्तिएका छैनौँ, बरु तपाईँहरू पल्टिनु होला भनेर यसो लगाइदिएको मात्र।
होइन बादलजी, किन यस्तो दुःख गर्नुभएको हजुरले? ओछ्यान त हामी आफै लगाइहाल्थ्यौँ नि, बरु यसो हजुरहरू पनि सुत्न गए हुन्छ।
हेर न, मनभित्र चाहिँ के के पाप बोकेर बसेछ, बाहिर चाहिँ मुखले ठिक्क पार्छ। अस्ति बेकारमा साथी भन्छु भन्छु, त्यही कुराले त यो यहाँसम्म आउने बहाना पायो।
होइन होइन चरणजी, अहिले सुतौला नि, अहिले बिस्तारामा गएर निद पनि लाग्दैन।
यो चन्द्रलाई नि योसँग के गफ गर्नु मन लाग्यो होला। यसको यही सोझोपनलाई त कमजोरी बनाएको थियो नि यो पन्छीले।
ठिक छ त दाइ, मलाई पनि हजुरसँग कुरा गर्ने मन लागेको छ। अनि सधैँभरि यो ठाउँमा त बस्नुहुन्न होला, अब के गर्ने प्लानमा हुनुहुन्छ त?
अब के गर्नु त भाइ, यहाँ बस्नु बाहेक अरू केही विकल्पै छैन। चाँदनीलाई घरमा लगेर जाऊँ भनेको उता पनि समस्या नै समस्या छ। अहिले चाँदनीले पनि यतै बस्न रुचाएकी छ, त्यसैले अरू केही विकल्प सोचेको छैन मैले।
यही पनि ठिक छ त बादलजी, बरु दुई चार पैसा कमायो भने शान्ति इलम गर्नुहोस्।
तपाईँलाई आर्थिक सहयोग चाहिन्छ भने पनि भन्नुहोस् है।
धन्यवाद चरणजी, यति भन्नुभयो म तपाईँबाट प्रसन्न भएँ। तर हजुरले मेरो लागि यति कष्ट गर्नु पर्दैन। मलाई सहयोग गर्ने साक्षात् भगवान स्वरूप काका छँदैछन्। उहाँ हुँदासम्म मलाई कसैको सहयोगको आवश्यक पर्दैन। काकाले अब केही दिनमा पैसा कमाउने उपाय सोचौँला भन्नुभएको छ।
यस्तै असल मान्छे छन् र त संसारमा अझै मानवता जीवित रहेको छ, होइन त चन्द्र दाई?
हो नि भाइ, उनले यो आँगनमा पाइला टेक्दा आफ्नै बाबाले टेके जस्तो लाग्छ।
साह्रै खुसी लाग्यो दाई, उहाँको माया आशीर्वादमा कहिले आशा हुन नदिनु होला। भन्छन् नि, असल मान्छे साह्रै अभागी हुन्छन् रे, जस्तै कि हाम्रो चरण दाई। मैले आफ्नै दाई भनेर प्रशंसा गरेको होइन, उहाँले अरूको जीवनमा कहिले पनि कुभलो चाहनु भएन। सानै उमेरदेखि ठुलो बा ठुलो मम्मीको खुसीको लागि मेहनत गरिराख्नुभयो। दाईबाट अहिलेसम्म भुइँमा हिँड्ने कमिलालाई समेत मर्का परेको छैन होला। दाई धेरै सोझो भएर होला स्कुल पढ्ने बेला दाईको साथीहरूले ए गाई परानी भनेर जिस्काएको देख्थेँ मैले। हाम्रो दाई गाउँ समाज, साथी सङ्गी, इष्टमित्र, छर छिमेक सबैको आँखाको नानीमा बस्नुभएको छ। तर जब चरण दाई बनारसदेखि आएर बिहे गर्नुभयो, त्यो दिनदेखि उहाँको जीवनमा एकाएक कुदशाले प्रवेश गर्यो। दाइले राम्रो सोच्दा सोच्दै पनि परिस्थितिले दाइलाई नराम्रोतिर ढकलिरहेको छ। मनभरि पीडाको गुम्सारहरू राखेर छटपटीमा बाँचिराख्नु भएको छ दाइ। खै के सुरले भाउजूलाई तपाईँको जिम्मा लगाइदिनु भयो, तर आफूले घरमा बाआमालाई दिने जवाफले आफ्नो घर परिवारमा केही बिज्लातिर ध्यानै नदिई सिर्फ तपाईँको खुसीको लागि आफ्नो खुसीको बलिदान दिनुभयो। उहाँको पूर्वजन्म कस्तो थियो त्यो त मलाई थाहा भएन, तर उहाँ चाहिँ अहिले मलाई साह्रै अभागी लाग्छ। उहाँको इच्छा कसैले पनि बुझ्न चाहेनन्। अग्नि साँची राखेर सिउँदो भरेको भाउजूले त झन् सर्कसको जोकर बनाइदिनु भयो। आफ्नो प्रेम र अस्तित्वको महात्याग गर्दा पनि हजुरले पनि एकपटक सोध्नु भएन कि चरणजी हजुरको चाहना के हो भनेर।
बस, अब बढी बोल्नु पर्दैन। हामीलाई यी कुराहरूको केही मतलब पनि छैन र कसैले बहकाउन नखोजे पनि हुन्छ। जति सिँगार पटार गरे पनि खुट्टाको औँला खुट्टामै सुहाउँछ र हातको औँला हातमै सुहाउँछ। यही हातले मलमूत्र छुनुपर्छ र यही हातले मन्दिरको पुष्प पनि छुनुपर्छ। त दोष कसको? चन्द्र, सुत्न हिँड।
त जाँदै गर, म अहिले एकछिनमा आउँछु।
मलाई तेरो अङ्गालोमै सुत्ने बानी भइसक्यो। हिँड छिटो। हिँड्न भनेको, आइज न।
तपाईँहरू भुइँ सुत्नु होला, हामी चाहिँ गयौँ।
के गर्नुहुन्छ त दाजै? कानुनले त तपाईँलाई दिएको थियो नि चुकुल लगाउने जिम्मा, तर भाग्यले उसलाई दियो। अब यो ढोकातिर हेरेर कुनै पनि फाइदा छैन, अब त पल्टिने मच्छर मार्ने। आउनु सुत्न जाउँ।
के भन्दैछ बाहिर? हामी पनि केही सोच्नु न, उठ्न।
ए कस्तो डराइरह भने त्यो भाइले त बाहिर हाई काटेर हो क्या, त पनि सानो सानो कुरामा डराउँछिस् भने। आइज सुत।
तँ नि तँ त झन् पहिलाको भन्दा सोझो भन्दा पनि लाटो भएर जन्मेछस्। अनि त बेला बेला बिर्सिन्छस् कि क्या हो यो हाम्रो दुश्मन हो भन्ने कुरा? विश्वासघात गरेर हाम्रो हत्या गरेको होइन यसले? झन् यसले बदला लेला भनेको त झन् साक्खे बनेर उहीसँग पो गफ गर्दै बस्छ।
यति धेरै नडरा त, त्यति ठुलो राक्षस पनि होइन त्यो। जे गर्ने शान्त तरिकाले प्लानिङसित गर्नुपर्छ। अनि धावा बोलेर गरेको प्रहारभन्दा मिठो बोलीले गरेको प्रहार झन् खतरनाक हुन्छ, बुझिस्? यसलाई यस्तो मृत्यु दिन्छु कि मृत्युको मुखमा हुँदा पनि तीन छक पर्दै नर्क जाओस्। यदि तँलाई यता सुत्न डर छ भने आइज यता।
खान्छ खान्छ खान्छ।
म खान्न म यो जङ्गलको बाटो काटेर उतै गएर हाम्रो घरतिर गएर भात खान्न म खान्न। दाइ, तपाईँको लागि म सक्दो प्रयास गर्छु।
यति राति भाउजू कहाँ गएछन् त? सायद बाहिर टोयलेट गएकी हुन सक्छन्। ओहो, यही बेलामा आइन् भने त तनाव हुन्छ। छिटो निस्किहाल्नु पर्यो।
के गरिरहेछ यहाँ?
माया प्रीति साटौँला, सँगै जीवन काटौँला, घुँघरुमा नाचौँला।
कहाँ गयो कसो?
ओ कान्छा,
बचाऊ बचाऊ बचाऊ।
के भयो भने? के भयो? के भयो?
चरणजी, के भयो? किन कराइरह यसरी?
खोइ बादलजी, यस्तो के भूत देखेको जस्तो कुरा गर्छ क्या?
भूत देखेको जस्तै होइन दाइ, मैले भर्खरै देखेँ मेरै आँखाले यहाँनिर भूत।
ए, यसको मतलब चाँदनीले यो घरमा भूत आउँछ भनेको कुरा साँचो हो त?
भाइ, भूत केटा थियो कि केटी?
केटी थियो दाइ, सेतो कपडा लगाएको, सर्लक्कै लामो कपाल थियो, केटी नै हो।
खास के भएको थियो भाइ?
म त्यहाँ सुतिरहेको बेला बाहिर कसैले गीत गाएको आवाज आयो, अनि उठेर अलि वरसम्म आएर वरपर हेर्दा कतै पनि केही देखेन। अलि वर आएर यहाँ हेर्दा भाउजूले यहाँनिर गीत गाइराख्नु भएको थियो दाइ। मैले भाउजूलाई प्रश्नै चिनेको हो, यहाँनिर भाउजूले गीत गाइराख्नु भएको थियो अगाडि। भाउजू?
तिमी पागल त भएनौ? म भित्र सुतिरहेको मान्छे कसरी त्यहाँ पुगेँ?
भाउजू भित्र मैले अघि भर्खरै गीत गाएर नाचिरहेको देखिरहेको थिएँ, कसरी एक्कासी भित्र?
भाइ, साथीले ठिक भन्दैछ, ऊ भित्रै थियो। हामी भर्खर त चुकुम खोलेर बाहिर आयौँ।
कान्छा, तैँले कतै नराम्रो सपना देखेको थिइस् होला, सायद त्यो भ्रम छस् कान्छा।
अरे यार, म थोरै न बच्चा हो र भरममा हुनलाई, मैले अघि नै आफ्नै आँखाले यही देखेको।
ल ठिक छ भाइ, यदि तिमीले देखेकै रहेछौ भने पनि भोलि केही गरौँ। चरणजी, भाइलाई राम्रोसित सुताउनुहोस्। जो म पनि सुत्नु।
कान्छा, त्यो कुल हो पहिले, केही पनि भएको छैन, कुल हो।
खाला घाँस जति हाल्यो पनि पुग्दैन, के गर्नु कामदारलाई। ल बाख्रालाई घाँस पनि ल्याउनु पर्ने, बाख्रा सार्न ढिला भइसक्यो, एकछिन सार्न ढिला भयो भने कराउन थाल्छ, के गर्नु। हे भगवान्, सबैको रक्षा गर है। अब बिहान उठेदेखि यही गोठमा, बेलुका सुत्नु अगाडि पनि यही गोठमा। यति बेर आफ्नो घरमा भइदिया भए बिहानै उठ्यो, नुहाइधुवाइ गर्यो, पूजापाठ गर्यो, त्यो पूजापाठतिर लागिन्थ्यो होला। अब अवाई कर्म न पर्यो, यी अर्काको चाकरी गरेर कहिले छोडेन। अब बाख्रा ल्याएर बाँधिदिनु पर्यो नि। के तिनीहरूको घरमा नगएको नि आज 2 दिन। हिजो बेलुकाको बसाइ कस्तो भयो, खानपिन केही थिएन, के खाए कि खानन्। अब अहिलेसम्म सुतिरहेको छन् कि पुगेर आउनु पर्यो एकछिन। ए चन्द्र हो यता, अनि खोइ त बुहारी नानी?
ऊ त तल पानी लिन गएको छ काका।
ए पाहुना बाबु सुतिरहनु भएको छ। ल यो इसुन राखौँ। पाहुना बाबु, ए पाहुना बाबु, ए बेलसम्म सुतिरहनु भएको छ, सुताइ कस्तो भयो? अनि अर्को बाबु खोइ त?
अर्को दाइ उता धारातिर यसो मुखसुख धुन जानुभएको छ कि?
होइन पाहुना बाबु, म आउन साथ हिँड्न लाग्नुभयो त, कता जान लाग्नुभयो?
म त्यही बाहिर यसो धारासम्म जान्छु, त्यतैबाट फ्रेस भएर दाइले लिएर आउँछु काका। तपाईँहरू यहाँ बस्दै गरेर त्यति बेलासम्म कुरा गर्दै गर्नुहोस् न दुईजनाले नै।
ए ए ल ल ल ल, सुताइ अलि त्यस्तै भयो, अब के गर्नु, अब यस्तै पऱ्यो है बाबु, दुःख के गर्नु।
होइन ठिक छ काका, एकदम ठिक छ, सुतै ठिक छ, खानपिन सब ठिक छ। ल त काका है।
ल ल ल ल ल,
काका यति आउनुभयो त? म त यस्तो सानो काम भ्याएर हजुर कहाँ नै आउने भनेको थिएँ।
म कहाँ आउने भने केही त्यस्तो विशेष काम थियो र बाबु म कहाँ आउनुलाई?
अब अस्ति शीतल आएको बेला नै हजुरलाई भन्न मन त थियो, त्यति बेला टाइम पनि भएन। तर अब अति नै भएको कारणले हजुरलाई एउटा कुरा सोध्नु थियो काका।
के कुरा सोध्नु थियो र बाबु?
अस्ति हामी जङ्गलबाट आउँदा एउटा आत्मा देखेका थियौँ। त्यति बेला त यत्तिकै छलावा मात्रै होला भनेर कुरा पनि उठाएन। तर आजभोलि चाँदनीले अनौठो अनौठो व्यवहार गर्न लागेकी छ। कति बेला के भयो भन्छ, अनि यो भाइले पनि भूत देखिरहेको छु भनिरह, अनि चाँदनी पनि कति कति बेला भूत आइरहेछ मलाई बोलाइरहेछ भनिरहेको छ। कतै यो घरमा भूत यताउता केही त छैन नि काका?
भन्न त यो गाउँको मान्छेले यो जङ्गलमा एउटा आत्मा भड्किएको छ, बेला बेलामा हिँडडुल गर्छ भनेर भन्थे। पोहोर साल पनि यही गाउँको एकजना नानीलाई त्यस्तै बिरामी परेर गाउँकै झाँक्रीले फुकेर ठिक भएको थियो अरे। झाँक्री पो सहरतिर गएका छन् क्यारे बाबु, 1-2 दिनमा आउँछन्, फुक्न लाउँला।
हस् काका, आएपछि चाहिँ भन्नुहोस् न, हजुरलाई र झाँक्रीलाई ल्याउन म नै आउँला नि काका।
ल भइहाल्छ नि बाबु, म पनि आउला, झाँक्री पनि आउँछन्, फुपा गरौँला, त्यसको लागि चिन्ता मान्नु परेन। अनि अर्को कुरा बाबु,
के कुरा काका?
अब तिम्रो अबेर सुत्ने बानी छ हेर, त्यसैको असर होला क्या।
त्यसकै असर? कस्तो असर काका?
कस्तो कुरो नबुझ्ने केटो रहेछ यो। अब तिमीहरूको भर्खर भर्खर माया प्रेम बसेको, महिलाहरूलाई पहिलोचोटि गर्भ बसेको बेलामा चक्कर लाग्ने, वाक वाक लाग्ने, रिङ्गाटा लाग्ने, के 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 हुन्छ अरे होइन? अब त्यही नै होला। त्यो भए त राम्रै भयो होइन? अब केही लागेर छ भने झारफुक गरौँला, तिमीले चिन्ता मान्नु पर्दैन है। अनि यहाँ सुन त, यो दुईजना बाबुहरूलाई चाहिँ राम्रोसँग खुवाइपियाइ गर्नु है, पाहुना हुन्, बरु त्यस्तो केही पऱ्यो भने मलाई भन्नु, राम्रो गर्नुपर्छ कि है बाबु।
हस् काका।
ल म त अलिकति घाँस काट्नु भनेर हिँडेको बाख्रालाई, बाख्रा बाँधिरहेछ घरमा प्या प्या कराएर बस्नै मन नलागेर बाबु। ल के काम गर्दै थियो गर है।
ल।
ए
ए बुवा नानी पानी लिएर आयो?
हजुर, अनि जान लाग्नुभयो त, केही खाजा खाएर जानुभयो भए हुन्थ्यो नि।
ए होइन होइन नानी, म अलिकति बाख्रालाई घाँस लिएर जानुपर्छ, तिमी बनाएर खाऊ न है।
हुन्छ।
ल ल ल नानी।
चन्द्र, काकालाई किन खाजा नखुवाएको?
अब बस्नु बस्नु त भनिरहेको थिएँ, मान्दै नमान्दै जानुभयो।
ए अनि यिनीहरू कहाँ गयो?
बाहिरतिर हावा खान गएका छन्।
काका चाहिँ के भन्नुभयो?
काकाले त आज विशेष कुरा भनेर जानुभएको छ।
विशेष कुरा? के कुरा?
काकाले भन्नुभयो कि तिमीले कुनै नयाँ मान्छेले लिएर आउँदैछौ रे।
नयाँ मान्छे? को नयाँ मान्छे?
मलाई बा र तिमीलाई आमा भन्ने नयाँ मान्छे क्या।
छ्या, यो काका कहाँ त्यस्तो हुन्छ त अहिले?
किन हुन नसक्ने हो र? अब महिने पनि कट्न लागिसक्यो, हामी मायामा हराउन थालेको।
के भन्छ यो त?
किन मस्किने हो?
अनि मारिदिन्छु अनि तिमीले जिद्दी गरेर त हो नि।
काकाले भने के मिल्यो क्या हो?
त्यो त सम्झिने पानी छम्किने।
दाइ मैले त तपाईँलाई माथितिर खोजिरहेँ, तपाईँ त यहाँ आएर बस्नु भएको रहेछ यार।
त सुतिरहेको थिइस्, यसो चिसो हावा खाउँ कि भनेर निस्केको थिएँ। मलाई लाग्थ्यो कि त अझै अबेरसम्म सुत्छस् भनेर। त बिहान पख त सुतेको होस् नि, अनि फेरि यति छिटो उठिस्?
कहाँ दाइ, भर्खरै मस्त निन्द्रामा पुगेको थिएँ, काका बुढा आएर उठाइहाल्यो नि। उनीहरू घरमा कुरा गर्दै थिए, म त यता आइहालेँ, निन्द्रै पुगेको छैन यार दाइ।
कान्छा हेर त्यहाँ, हामी यो जङ्गलमा यत्रो दिन भौतारियौँ है, आखिर खोले आएको भए त पुगिहाल्दो रहेछ त। मलाई लाग्छ कि हामी ऊ त्यो छ नि डाँडा, त्यो तल्लो डाँडा, त्यसको आसपास त हामी आएका थियौँ, त्यहीँबाटै फर्क्यौँ। मलाई शङ्का त थियो कि मैले तिनीहरू यहीँ छन् भनेर। हामी बेकारमा त्यहाँबाट फेरि घर फर्केछौँ।
ए छोडिदिनु दाइ सबै यिनी कुरा, म त अब यहाँ एकछिन पनि बस्न सक्दिनँ। हिजो त म झन्नले बचेको।
साँच्चै हिजो राति त्यस्तो भएको हो र कान्छा?
क्या दाइ, मैले तपाईँलाई कतिचोटि भनौँ, मैले त पहिले मामाको घरमा दोहोऱ्यान जाने बेला भनेको होइन, तपाईँलाई याद छ कि नै? यी भाउजूलाई कि त ठुलै मानसिक रोगले समातेको छ कि त ठुलै भूत प्रेतले समातेको छ भनेर। हिजो राति आफ्नै आँखाले देखेँ यिनको चर्तेकला। मलाई लाग्छ यहाँ ठुलै घटना घट्नेवाला छ दाइ। त्योभन्दा अगाडि हामी यहाँबाट निस्किहालौँ। ज्यान बच्यो भने यस्ता भाउजू हजारौँ भेटिन्छन् दाइ।
घटना घटना हामीले नै घटाएर जाने हो कान्छा। यी भुसुतका कुरा छोड, तँलाई थाहा छ म भित्र केही बितिरहेको छ? साला मेरै आँखाको अगाडि मेरै श्रीमतीलाई सुताएको छ। मुटु मिचेर सहन बाध्य भएको छु कान्छा म। यो चर्तिकालाई अब म धेरै सहन सक्दिनँ कान्छा। अब यो काम छिट्टै फत्ते गर्नुपर्छ। साला मेरो सामु भूत त के यमराज स्वयं आए पनि म मेरो प्रेमलाई नलिजान्न। त्यो जङ्गलको बाबाले भनेको काम जसरी भए पनि पुरा गरौँ पहिला।
तपाईँको जितको पछि लागेर आफ्नो ज्यान जोखिममा पार्नु छैन दाइ मलाई। तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्। म त आज नै घर जान्छु। तपाईँलाई भाउजूसँग भेटाउने मेरो वचन थियो र कर्तव्य पनि थियो, त्यो पुरा भयो। बाँकी अब तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
र मेरो काम यति मात्रै होइन, बाबाले भनेअनुसार मैले बादलबाट आधी काम निकालिसकेको छु।
आधी काम निकालिसक्यो? तँ के भन्छस्?
यो बादलको कपाल र नङ।
कान्छा, तैँले त कमालै गरिस् त। खै त्यो अस्ति बाबाले दिएको त्यो जलको बोतल निकाल त।
बाबाजी।
बालक रुक जाओ। परेशान हो? समस्या का समाधान चाहिए क्या?